धेरै पहिले जसरी यो गाउँ बस्तीहरू थिएन, घरहरू थिएनन्, त्यो समयमा चाहिँ यो स्थानमा आएर चाहिँ मानिसहरू चाहिँ बस्थे। ल, झोङ गुफाको ठ्याक्कै प्रवेशद्वार यस्तो छ। अब यहाँदेखि त फेरि सिँढी उक्लिनुपर्छ माथि। भित्र गएर इँटुङ्गे जस्तो लाग्यो यो कोठा। र यो कोठामा चाहिँ फेरि केही चिज पकाउने दाउरा हो कि चुलो जस्तो देखेँ मैले यहाँनिर। यो चौथौँ तल्लाको यता पश्चिमतर्फको सिँढी, यहाँबाट माथि चढेर हेरी हेरौँ। यहाँ एउटा प्वाल छ। अब यहाँभित्र कोठा छ अर्को, फेरि कसरी जाने त्यो? यो तल्लाबाट त त्यहाँ जाने, यहाँ देखाउनु त भित्र, यहाँबाट त त्यहाँ जाने सक्ने सम्भावनै छैन। त्यहाँभित्र कोठा छ, यो कोठा कसरी जाने अब? कहाँ छ यो बाटो? यो कोठा जाने बाटो खोजौँ है अब। ल, त्यहाँ पुगिन्छ कि पुगिँदैन? माथिल्लो तल्लाबाट झर्ने, यहाँबाट छिर्ने नै हो। आम्मामामा, यहाँभित्र अनेक छ फेरि। ल, यहाँभित्र अनेक छ।
आजको यात्रामा हामी अप्पर मुस्ताङको एउटा 5 तले गुफा खोजी गर्दैछौँ, जुन सम्पूर्ण रूपमा गाउँ नै हो। सुन्दा अचम्म लाग्ला, गुफाभित्र पनि गाउँ हुन्छ र, तर वास्तविकता यही हो। 24 भन्दा बढी मूल कोठा भएको गुफामा अन्य शाखा कोठाहरू पनि रहेका छन्। अप्पर मुस्ताङको यो यात्रामा हामी विभिन्न गाउँ बस्ती कट्नेछौँ। मुस्ताङको एउटा राज्य लोमान्थाङको माटोको दरबार पुग्नेछौँ। एउटा पर्खालभित्र बसेको सम्पूर्ण राज्य, अनौठो किल्ला अप्पर मुस्ताङको।
माटोको दरबार अथवा पर्खालभित्रको चाहिँ सहर या राज्य भनेर पनि प्रचलित छ।
अन्त्यमा पुग्नेछौँ यो अद्भुत स्थान, जहाँ एउटा गुप्त कोठाको खोजी गर्नेछौँ आज।
गुप्त कोठा हामी खोजी गरिरहेको छौँ होइन। अब हामीले जान बाँकी बाटो यो हो एउटा, यहाँबाट गएर हेर्दा केही भेटिन्छ कि?
पोखराबाट पानीमा रुच्दै भिज्दै हामी मुस्ताङतर्फ छिर्यौँ। म्याग्दी खण्डका केही पहिरोहरू पनि छिचोल्यौँ। मुस्ताङको जोमसोम एकै दिनमा आएर यहाँ वरपरका भ्रमणयोग्य स्थानहरू घुम्यौँ र अप्पर मुस्ताङको यात्रामा निस्क्यौँ। जोमसोमबाट केही ढिला गरी हिँडेको हामी मोटरसाइकलमै अघि बढ्यौँ। समर भन्ने स्थानको यो होटलमा हामीले एक रात बितायौँ। समरबाट ओह्रालो झरेर स्याङमोचेन पुग्यौँ। त्यहाँबाट हामीले चुङ्सी गुफाको भ्रमण गऱ्यौँ र आज हामी स्याङमोचेन भन्ने स्थानबाट मुस्ताङको माथिल्लो भेगतर्फ यात्रा बढाउन खोज्दैछौँ। यताका घरहरू प्राय सबै यस्तै देखिन्छन्। यी घरका नमुनाले हाम्रो ध्यान खिच्यो। बाहिरबाट हेर्दा ढुङ्गा माटोले बनेको घरको माथि छतमा दाउरा थुपारिएको हुन्छ। माथि ढलान पनि हुन्छ, तर सिमेन्ट इँटा प्रयोग गरिँदैन। बनावट बिछट्टै देखिन्छ। हामी घरभित्र छिरेर हेर्दैछौँ। माथि ढलान चाहिँ ढुङ्गा माटो र काठ दाउरा मिसाएर गरिएको छ। बुझिहेरौँ घर निर्माण कसरी हुँदो रहेछ।
सर, यो घरको बनावट चाहिँ अलिकति अरूतिर भन्दा फरक देखियो होइन, यो माथि दाउरा जस्तो देखिन्छ, यो कसरी बनाइएको हुन्छ यहाँनिर?
यो वाल चाहिँ ढुङ्गा र माटोकै हुन्छ, ढुङ्गाको वाल, अनि त्योभित्र चाहिँ माटो हालेको, अनि बाहिर फेरि माटोले लिपेको हुन्छ। अनि यो चाहिँ काठ चाहिँ भोटे पिपल हो। यो चाहिँ 100-200 वर्ष नै धान्छ यसले, 100-200 वर्ष नै जान्छ हजुर।
कति वर्ष जान्छ?
त्यो किरा पर्दैन, यो बलियो हुन्छ।
हजुर। माथि सिमेन्टको ढलान नगरिकनै हुन्छ?
माटो नै हुन्छ। यो पहिला यो मोटो काठ हो, त्यो माथि फेरि यो चिरेको काठ राख्छ, अनि त्यसमाथि फेरि यो त्यो काना जस्तो एउटा हुन्छ, झार जस्तो, त्यो झार छापेर त्यो माथि अनि हिलो माटो लगाइन्छ।
हजुर।
ए, बलियो हुन्छ सर यो है?
बलियो
भूकम्पहरूले पनि त्यस्तो असर गर्दैन?
गरेन हजुर,
ए, भनेको यसले त 72 सालको भूकम्प पनि थेगो।
थेक्यो।
अहिले हामी यो स्थान जसलाई भनिन्छ स्याङबोचे, यो समुद्री सतहबाट करिब 3700-3800 मिटर उचाइमा रहेको स्थान हो। यो चाहिँ हामी जोमसोमबाट अप्पर मुस्ताङ जाँदाखेरि लगभग 20तिर जसो पर्छ। अब यहाँबाट लोमान्थाङ पुग्नलाई त्यस्तै 2-2.5 घन्टा होला सायदै। गाउँ बस्तीहरू मजाले घुम्छौँ, बिचमा दृश्य अवलोकन गर्न सक्ने डाँडाहरू छ। मुस्ताङको दृश्य, अप्पर मुस्ताङको दृश्यहरू चाहिँ सम्पूर्ण रूपमा देखाउनेछौँ र यहाँ गाउँको चाहिँ रहनसहनहरू, गाउँको चाहिँ अब कला संस्कृतिहरू र कतिवटा चाहिँ हामीले थाहा नपाएका कुराहरू पनि उजागर गर्ने लक्ष्य छ। अब लगत्तै हामी यहाँबाट अगाडिको यात्रा बढाउँदैछौँ।
हामी स्याङमोचेनबाट अघि बढ्यौँ। अब मजाले घुम्दै बढिनेछ उत्तरतर्फ। वडाध्यक्ष झब्याङ सरले हामीलाई माथिको डाँडा घुमाउन लानुहुँदैछ। केही अघिबाट हामीले मूल सडक छोडेर उकालो बाटो लियौँ। माथि दृश्य अवलोकन गर्ने डाँडा छ अरे। त्यो परको अग्लो डाँडामा उभिएर वरपर सबैतिर देख्न सकिन्छ अरे। हेरौँ मुस्ताङलाई उचाइको डाँडाबाट। मोटरसाइकल यतै राखेर हामी माथि डाँडातर्फ पैदलै हिँड्यौँ। झब्याङ सर साथै हुनुहुन्छ।
यता उत्तरतर्फका दृश्यहरू खुल्दै आए। माथिबाट त पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर देख्न सकिने रहेछ। अप्पर मुस्ताङ जानुहुँदैछ भने यो डाँडा उक्लन छुटाउनु हुँदैन पक्का। यसलाई स्याङमोचेन भ्यू टावर भनिन्छ। हामी समुद्री सतहभन्दा 3900 मिटरमा बसेर वरपर निहाल्दैछौँ। यहाँबाट चाहिँ पर परसम्म जहाँसम्म आँखाले भ्याउँछ त्यहीसम्मको दृश्यहरू देख्न पाइन्छ। आफ्नै आँखाले यसरी चौतर्फी दृश्य निहाल्न कम मजा आउँदैन। यहाँबाट त मुस्ताङको करिब सबै भेग देख्न पाइने रहेछ। ठाउँ चिन्न सक्नु पर्यो, देख्न चाहिँ मजाले पाइन्छ। हामी दामोदर कुण्डको यात्रा गर्दैछौँ लगत्तै यही काली गण्डकीको शिर, त्यहाँ जाने मार्ग यतैबाट अनुमान लाउँदैछौँ।
प्याराबाट माथि दामोदर कुण्ड जाने बाटो त्यहाँसम्म त्यसको खाल्टोसम्म छ। त्यहाँ घिउमा ठाँटी भन्ने ठाँटी छ,
हो, बाटो चाहिँ कहाँसम्म पुग्यो?
त्यहीँसम्म छ। त्यही देखिएको बाटो नै हो त्यो गाडीको।
त्यहाँबाट 2 दिन हिँड्छ?
त्यहाँदेखि एक दिन उता जाने, एक दिन उता आउने,
ए हो र, एक दिनै पुगिन्छ त्यहाँबाट?
त्यहाँबाट त पुग्छ। यो गाउँबाट जाने चाहिँ एक दिनमा अहिले पुग्दैन, पहिला यो गाउँबाटै जान्थ्यो, गाडी बाटो थिएन।
यो अहिले चाहिँ माथिसम्म बाटो होइन?
अहिले गाउँ छोडेर माथिसम्म गाडीमा जाने।
तल पहेँलपुर धरती भएर होला बादल पनि केही पहेँलो नै देखिन्छ यहाँबाट। सायदै भुइँको परावर्तनले बादलको रङ यस्तो भएको होला।
अलिक सजिलो तरिकाले बुझ्नको लागि स्याङबुचे भ्यू टावर भनिन्छ। अनि हाम्रो लोकल नाम चाहिँ रिथम्बा भन्छ यसलाई। रिथम्बाको अर्थ चाहिँ यो गाउँ बिचको सबभन्दा अग्लो डाँडा।
कति उचाइ छ यसको?
यसको चाहिँ झन्डै 3900 जति छ हजुर।
भनेपछि त लोमान्थाङहरूभन्दा नि हाइट भयो।
थोरै हाइट छ हजुर। लोमन्थाङ 3810 हो। अब यो मुस्ताङको 90% भाग चाहिँ यहाँबाट समेट्न सकिन्छ, तर अहिले चाहिँ अलिकति यो बादल मौसम अनुकूलले गर्दाखेरि अलि स्पष्ट देखाएको छैन। अनि यहाँबाट यो तलतिर यो कागबिनी, सुसाङ, चैले, तेताङ, ताङबे गाउँहरू सबै देखिन्छ भने यता माथितिर चाहिँ यारा घारा, घिलिङ, ताङ्गे सबै भाग देखिन्छ। अनि यतापट्टि दामोदर कुण्ड जाने बाटो, माथि कोरल नाका जाने बाटो सबै यहाँबाट देख्न सकिन्छ। यहाँ आउनेहरू त एकदम रमाउँछन् हजुर, यो ठाउँ नै रमाइलो छ। यहाँ र यो अप्पर मुस्ताङको भागहरू, भूभागहरू सबै हो। अनि यता तलतिर चाहिँ काली गण्डकी बगेको एकदम राम्रो छ, वरिपरि सबै देखिन्छ। अरूभन्दा पनि यो चाहिँ यो डाँडा चाहिँ खास एकदम बिचमा छ कि यसले चाहिँ दायाँ बायाँ उत्तर दक्षिण सबै देखिने खालको, कतै पनि छेकिँदैन। यो मुस्ताङको प्रायः भाग सबै देखिन्छ।
माथि भ्यू टावर भएको डाँडाबाट तल काली नदी माथिबाट बगेर गएको देख्न सकिन्छ। यहाँ कहाँसम्म यस्तै खालका पहाडहरू छन् भने यता अगाडि गइयो भने हामीले उत्तरतर्फका दृश्यहरू देख्न सक्छौँ, जता चाहिँ दामोदर कुण्ड पर्छ भने माथि लोमान्थाङ लगायतको क्षेत्रहरू सम्पूर्ण रूपमा यहाँबाट दृश्य अवलोकन गर्न सकिने अवस्था छ।
हामी डाँडाबाट तल झऱ्यौँ र अझ अघि बढ्यौँ। झब्याङ सर स्याङमोचेनतर्फै फर्किनुभयो। ठाउँ यस्तो छ, डाँडाका विभिन्न तहहरू छन्। प्राय डाँडाको फेदी या उपत्यकामा चाहिँ गाउँ बस्ती बसेका छन्, नत्र प्राय खाली भेग छन्। फुस्रो जमिन अत्याधिक छ। यो घिलिङ गाउँ, गाउँ वरपर हराभरा छ, या भनौँ हराभरा ठाउँमा गाउँ बसेको छ। यस्तो ठाउँमा साधारण खेती पनि सम्भव हुन्छ। यी रुख चाहिँ भोटे पिपलका हुन्। यिनै रुखहरूबाट घरको ढलान हुन्छ। हरेक घरको छत थाम्ने काम यही भोटे पिपलले नै गर्छ। घिलिङसम्म हामी ओह्रालो आएको थियौँ, अब फेरि सडक उकालो चढ्नेछ। सायदै अब डाँडा कटेपछि अर्को गाउँ आउनेछ।
सबै यो भेडाहरू हुन् भित्ता जुम्रा जस्तो देखिएको, टिक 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 मात्रै देखिँदैछ जुन कति धेरै रहेछन् फेरि।
हामी दक्षिणबाट उत्तरतर्फ बढ्दै गर्दा कैयन तहगत डाँडाहरू छिचोल्यौँ। एउटा डाँडा चढ्यो, फेरि झरेर उपत्यका रूपी ठाउँमा पुग्यो। त्यहाँ गाउँ हुन्छ र फेरि उचाइ चढ्यो, डाँडा पुग्यो, झर्यो। सडक यसरी नै बढेको छ। अब पालो ओह्रालो झर्ने। यताको उचाइको भेगमा गाउँ देखिएन, प्राय गहिरो भेग जहाँ पानीको स्रोत छ त्यहीँ मात्र गाउँ देखियो। अब तल झरेपछि गाउँ आउनेछ पक्का।
हामी धेरै अगाडि आयौँ। यो बाटो चाहिँ कस्तो छ भने सजिलै छ, तर त्यति छिटो कुदाउन पनि सकिँदैन मोटरसाइकल। बिस्तारै बिस्तारै आउँदाखेरि यहाँ अगाडि चाहिँ घमी भन्ने गाउँ छ। घमी गाउँबाट अगाडि चाहिँ दुईवटा बाटो फेर्छ, पोहोर हामी झुकिएको। एउटा चाहिँ धकमार जान्छ भने एउटा चाहिँ चराङतिर जान्छ। हामी चराङ जानुपर्ने, आजको बास चराङमा हुन्छ। त्यहाँबाट चाहिँ फेरि हामी पहिले गाउँ गएर हुन्छौँ अनि फेरि दामोदर कुण्ड चढ्छौँ। एकदमै सुन्दर ठाउँहरूको यात्रा चाहिँ जारी नै छ, हामी निरन्तर अगाडि बढिरहेको छौँ। एकदमै सुन्दर दृश्य छ यहाँबाट देखिने, हेरौँ एकताल तल।
हावा अत्याधिक छ, झन् उचाइको डाँडामा त मान्छे लडाइदिन सक्ने गरी हावा चल्छ। बाटोमै यसरी भेडाका बथानहरू देखिए, चरन क्षेत्रबाट सर्दैछन् यिनीहरू। यस्तो सानो बुट्यान भएको चौर, यही काँडे बुट्टाहरूमा घाँस खोज्छन् भेडाले। जमिनमा कतै थोरै चौर पनि हुन्छ नै। यी भेडा र च्याङ्राहरू यहाँको वातावरणमा अनुकूल छन्। यी ठुला रुख वनस्पति र प्रशस्त चरन क्षेत्र नहुँदा पनि यिनीहरूले बाँच्नै सिकेका छन्। ससाना झाडीबुट्टाबीच आहारा खोज्छन् यिनले। हामी फेरि उचाइ झर्यौँ र खोला किनारतर्फ आयौँ। यहाँ अन्यत्र भन्दा केही ठुलो क्षेत्रमा खेतीयोग्य जमिन देखियो। पर घमी गाउँ बसेको छ। गाउँ छिर्दै गर्दा हरेक ठाउँमा भोटे पिपलका वृक्ष देखिन्छन्। सायद संरक्षण गरिएको हुन्छ यसलाई। यताको वातावरणमा बाँच्न सक्ने एकमात्र ठुलो वृक्ष यही भोटो पिपल हो। यो नभए त घर बनाउन नै सम्भव नहुने रहेछ। हाल आधुनिक युग आयो, यहाँसम्म मोटर पुग्यो, ढुवानी सम्भव भयो, रड सिमेन्ट आए, पक्की घर बनाउन अब मुस्किल रहेन। यद्यपि केही होटल संरचना या भवन मात्र सिमेन्टेड छन् गाउँमा, नत्र प्राय व्यक्तिगत घरहरू त पुरानै पद्धतिले बनेको देखिन्छन्। पुराना घरहरू पनि निकै बलिया हुन्छन्। शताब्दीौँ अघिबाट भोटे पिपल, माटो र ढुङ्गा नै प्रयोग गरिन्थ्यो घर बनाउन। पानी नपर्नाले माटोकै घर पनि सयौँ वर्ष टिक्ने नै भए। पानी नपर्नाले घर त दिगो हुने नै भयो, यो सडकमा पनि क्षति पुग्दैन। माटो र बालुवाकै ग्राभल सडक एकपटक बनेपछि जिउका त्युँ रहन्छ सायद। घमी कटेपछिको यो दृश्य निकै उत्कृष्ट। रातो र पहेँलो पहाडहरू, बेसीमा हराभरा गाउँ बस्ती, तलबाट बगेर जाने खोला, डाँडाले छुट्याएका गाउँ बस्तीहरू, मन यसै हर्षित हुन्छ यस्तो दृश्यले।
हामीले घमी गाउँ कटेर त्यो खोला तरिसकेपछि यहाँ पारी आएपछि एकदमै सुन्दर दृश्य देख्न पाएको छौँ। यहाँ सिधा पछाडि धकमार छ, खोप छ। त्यो धकमारभन्दा बिचमा एउटा पहाड छ, यो सबैतिर यस्तै पहाड हुन्छ पहेँलो भने योभन्दा पारी चाहिँ फेरि घमी गाउँ र परबाट खोलाहरू बगेर आएको सुन्दर दृश्य देख्न पाएको छौँ।
घमी गाउँबाट हामीले चराङतर्फकै बाटो लिएर अघि बढ्यौँ। एउटा उकालो चढेर फेरि ओह्रालो झऱ्यौँ। यता पनि उस्तै मरुभूमिय भेग छ। अन्य गर्मी भेगका मरुभूमि र यसमा फरक चाहिँ के छ भने यो चिसो ठाउँमा पर्छ। हिमाली भेग भएकोले हिउँ जम्छ, पग्लन्छ र खोलाको स्वरूप पाउँछ। ढलानको भेग भएकोले खोला बहन्छ, जस कारणले यता पानीको स्रोत पाइन्छ। पानीको स्रोत नहुँदो हो त यहाँ जीवनयापन सम्भव हुँदै हुँदैन थियो। हामी चराङ गाउँ छिर्दैछौँ। मुस्ताङको लो घेकर दामोदर कुण्ड गाउँपालिकाको केन्द्र हो यो। यतातर्फको गाउँहरूमध्येको एउटा ठुलो गाउँ हो चराङ। यहाँ पनि उसै गरी हरियाली वातावरण छ, भोटे पिपलका वृक्षहरू छन्। अन्य गाउँभन्दा अझ राम्ररी कृषि फस्टाएको देखिन्छ यता। सिँचाइको लागि नहर छ, तलको खोलाबाट पानी ल्याइएको छ। यसै चराङ गाउँबाट दामोदर कुण्ड जाने बाटो छुट्छ। सिधै अघि बढे चाहिँ लोमान्थाङ हुँदै कोरला नाकासम्म पुग्न सकिन्छ। यहाँबाट 1-1.5 घन्टामा लोमन्थाङ पुगिन्छ। त्यहाँबाट त्यस्तै 2 घन्टामा चिन नाका कोरला नै पुगिन्छ। अर्कोतर्फ दामोदर कुण्ड यहाँबाट 2 दिनको यात्रामा पुगिनेछ। भोलि हामी दामोदर कुण्डको यात्रा बढाउनेछौँ। आज भने लोमान्थाङ घुमेर एउटा गुफा जानेछौँ, जुन गुफा आफैमा गाउँ हो। उपल्लो मुस्ताङ यसै पनि धार्मिक र सांस्कृतिक सम्पदाले भरिभराउ छ। यसै चराङमा अवस्थित छोदे गुम्बा एउटा ठुलो सम्पत्ति हो। 13औं शताब्दीमा यहाँ छोदे गुम्बा बनियो, अर्थात् यहाँ 700 वर्ष पुरानो गुम्बा छ। जति पुरानो इतिहास लोमान्थाङको छ त्यति नै यहाँको पनि छ। 700 वर्षभन्दा अघिबाटै यहाँ मानवीय चहलपहल थियो। अनुमान लगाउन सकिन्छ यो बस्ती र यहाँका सम्पदाहरू कति पुराना छन् भनेर। अहिलेको जस्तो आधुनिक पद्धति नहुँदा यताका मानिसहरूले यस्तो स्थानमा बाँच्ने कला सिकेका थिए। यहीँको वातावरणसँग सम्झौता गरेर आफ्नो अस्तित्व जोगाएका छन् पुर्खाहरूले।
मानवीय सभ्यताको शोध अनुसन्धानका निम्ति प्रशस्त तथ्यहरू हाल पनि छन् यी भेगमा।
यो स्थानलाई भनिन्छ लो घेकर दामोदर कुण्ड, वार्ड नम्बर 1 मा पर्ने चराङ गाउँ। चराङ गाउँ एकदमै सुन्दर गाउँ छ। निकै ठुलो फैलावट भएको यो गाउँमा गुम्बाहरू घुम्न योग्य छन्, यहाँको चाहिँ बस्तीहरू घुम्न योग्य छन्। अब यहाँ हामीले घुमिसकेर चाहिँ यहाँबाट माथि जान्छौँ। यहाँबाट करिब 1-1.5 घन्टामा हामी लोमान्थाङ पुगिन्छ। लोमान्थाङमा एकदमै सुन्दर प्राचीन दरबार छ, त्यो हेरेर हामी फेरि छोसेर गाउँ जान्छौँ र त्यहाँको एउटा अद्भुत गुफा जुन चाहिँ एकदमै धेरै हेर्न लायक छ। अहिलेसम्म भिडियो हेर्नुहुँदैछ भने कृपया त्यो गुफा चाहिँ हेर्न नछुटाउनु होला। अन्त्यमा हामी त्यहाँ गुफासम्म पुगेर त्यहाँको चाहिँ अद्भुत दृश्यहरू चाहिँ हेर्ने प्रयास गर्नेछौँ।
हामी चराङबाट अझ अघि बढ्यौँ। अब हामी अति रोचक स्थान पुग्दैछौँ। पहिले लोमान्थाङ पुग्नेछौँ भने त्यस पछाडि झोङ गुफा। साँच्चै अद्भुत गाउँ छ रे त्यहाँ गुफाभित्रै। मुस्ताङको वास्तविक रहस्यमय ठाउँ हो त्यो। भिडियो यहाँसम्म हेर्नुहुँदैछ भने एकछिन नछोड्नुहोस् है हेर्न। झोङ गुफा एकपटक भ्रमण गर्नै पर्ने ठाउँ हो यहाँको। अप्पर मुस्ताङ आफैमा एउटा रहस्य हो। यस्तो भूगोलमा मानवले आफ्नो अस्तित्व जोगाउन अनेकन सङ्घर्ष गरे। फेरि यो स्थानको मानवीय इतिहास धेरै पुरानो छ। एउटा अलग राज्यको रूपमा रहेर यो स्थानले लामो समय कटायो, जसको साक्षीको रूपमा माटोको दरबार लोमान्थाङ र गुफाभित्रको गाउँ छँदैछ। अब हामी तिनै स्थानको भ्रमण गर्दैछौँ। यताको भूगोल त यसै हेर्दै बढ्न पनि कम रमाइलो छैन। हाल तल पोखरा र तराईको भेगमा अविरल पानी हप्तौँ अघिदेखि परिरहेको छ। यता चाहिँ यस्तो मौसम छ। मुस्ताङमा त जति उत्तर बढ्यो त्यति मौसम सफा हुँदै जान्छ। अर्थात् यो भेगमा मनसुनी वायुको प्रभाव त्यति साह्रो पर्दैन। पानी थोरै त पर्छ, तर सम्मानिक वर्षा हो त्यो। यतैबाट उठेको बाफले पानी पर्छ, जुन त्यति विशाल हुँदैन। पानी न्यून पर्नलाई नै यताको वातावरण यस्तो भएको हो। यही पहेलपुर फुस्रा डाँडा नै यहाँको विशेषता हो। यही दृश्यहरू हेर्न नै पर्यटकहरू मुस्ताङ आउने गर्छन्। याद रहोस्, यी स्थान चाहिँ अप्पर मुस्ताङमा पर्ने क्षेत्र हो। प्राय पर्यटकहरू मुस्ताङ घुम्ने भन्दा जोमसोम र मुक्तिनाथ क्षेत्र भ्रमण गरेर फर्किने गर्छन्। दृश्यको हिसाबले चाहिँ अप्पर मुस्ताङ मलाई तलभन्दा अब्बल लाग्छ। नेपालीहरू प्राय यो सडकै सडक यात्रा गरेर कोरोला नाका पुग्छन् र फर्कन्छन्। विदेशी पर्यटक गाउँघर छिर्दै घुम्दै हिँडेको देखियो। वास्तवमा यहाँ घुम्ने योग्य स्थानहरू प्रशस्त छन्। धैर्य गरी समय लगाएर महत्त्वपूर्ण कुराहरू नछुटाई घुम्नु चाहिँ बुद्धिमानी ठहर्छ। हामीले फेरि चराङबाट एउटा उकालो कट्यौँ र फेरि ओह्रालो झर्दैछौँ। अब आउने अर्को गाउँ भनेको लोमान्थाङ नै हुनेछ। यो स्थान आउन पोखराबाट मोटरमा 2 दिन लाग्ला। एक दिनमा मुस्ताङको मार्फा या जोमसोमसम्म आउने, अर्को दिन फेरि आरामले यता आउन सकिन्छ। सडक अवस्था तल म्याग्दीको भेगमा केही अप्ठ्यारो हो। मुस्ताङ छिरेपछि सडक अप्ठ्यारो छैन। अप्पर मुस्ताङमा सबैतिर यस्तै हो सडक। बरु मोटरसाइकल या गाडीको इन्जिनको शक्ति चाहिँ केही घट्छ यता। झन्डै 4000 मिटर उचाइको यो भेगहरूमा अक्सिजनको मात्रा कम छ। इन्जिनमा आगो बल्नुपर्छ। अक्सिजन कम हुँदा कम्बसन प्रभावित हुन्छ। मोटर गाडीले अलिक फरक आवाज पनि निकाल्छन्। तलको हेरी तान्न सक्ने क्षमतामा ह्रास आउँछ। अर्थात् भनौँ मोटर गाडीको शक्ति घट्छ यता। अब हामी लोमान्थाङ क्षेत्र छिर्दैछौँ। यहाँ एउटा ठुलो गाउँ छ, या भनौँ पहिलेको सिङ्गो राज्य नै यही हो। यसभित्र पुरानो दरबार छ, जहाँबाट यो भेगको शासन चलाइन्थ्यो। अहिले हाम्रो देब्रेतर्फको यो जुन लामो पर्खाल छ, यसभित्र लोमान्थाङ दरबार अवस्थित छ। एउटा राज्य नै यो सीमाभित्र रहेको थियो पहिले। दरबार अगाडिको यो फाटिलो चट्टाल खेकु चोक भनिन्छ यसलाई। यी सबै संरचना माटोले बनेका हुन्। यहीँबाट सुरु हुन्छ दरबारको ठुलो कम्पाउन्ड। दरबार परिसरमा यसरी स्थानीय वयोवृद्धहरू समय कटाउनुहुन्छ। उहाँहरू पुस्तैनी यही दरबार क्षेत्र या भनौँ लोमान्थाङ किल्लाभित्रका बासिन्दाहरू। हाल उहाँहरूको घर यहीँभित्र नै छ।
13औं शताब्दीमा आमेपालद्वारा निर्मित यो लोमान्थाङ दरबार, यो चाहिँ एउटा माटोको दरबार अथवा पर्खालभित्रको चाहिँ सहर या राज्य भनेर पनि प्रचलित छ। पर्यटनको क्षेत्रमा धेरै अहिले योगदान दिइरहेको यो दरबार घुम्दाखेरि चाहिँ हामी नेपाली या विदेशीले चाहिँ एउटा बेग्लै अनुभव लिने गरेको अवस्था पनि छ। हामी एकताल फेरि भित्र दरबार हेर्नेछौँ। सम्पूर्णतया माटो ढुङ्गाले त्यो बखत बनेको एउटा सम्पूर्ण राज्य एउटा पर्खालभित्र रहेको अवस्थामा चाहिँ अहिले पनि हामी देख्न सक्छौँ। अहिले पनि यहाँभित्र चाहिँ पसलहरू या घरहरू छँदैछन् र यो जुन ठुलो दिवार छ अथवा दिवाल छ त्योभन्दा भित्र छिरेर हामी दरबार हेर्ने अब जमर्को गर्दैछौँ।
हामी लोमान्थाङ दरबारको मुख्य प्रवेशद्वारबाट भित्र छिर्दैछौँ। यो प्रवेशद्वार भएको यो वाल हेर्दा थाहा हुन्छ कति मोटाइ छ यस सुरक्षा कवचको। वास्तविक दरबार त अब भित्र छिरेपछि मात्र देखिन्छ। विशाल दरबारको यो उत्तरी मोहडा, यहाँ लोमान्थाङ राज्यको अन्तिम राजा रानीको तस्बिर राखिएको छ। नेपालमा राजा शासन हुन्जेलसम्म यहाँ राजा नै हुनुहुन्थ्यो, लोमान्थाङ राज्यको प्रमुख। 700 वर्षभन्दा पुरानो माटोले बनेको पाँच तले लोमान्थाङ दरबार एउटा आश्चर्य नै हो यो संरचना। यति पुरानो हाम्रो धरोहर आज पनि उही स्वरूपमा छ। यो त नेपालको मात्र नभई विश्वकै एउटा ऐतिहासिक सम्पत्ति पनि हो। हामी खेकुचोक हुँदै नै दरबारबाट बाहिर निस्किँदैछौँ। अबको यात्रा त्यो रोचक गुफा गाउँतर्फको रहनेछ। यो परसम्म नै लोमान्थाङ परिसर हो। यताको सबै संरचना कच्चा माटोले बनेका छन्। लोमान्थाङ दरबारको पर्खालमा 5 कुनाहरू छन्। बीचबीचमा 9 मिटर अग्ला यस्ता बुर्जाहरू पनि रहेका छन्। यो पर्खालभित्र त्यो समयमा राजाले आफ्नो रैतीलाई सुरक्षित राखेको भनिन्छ, शत्रुहरूको आक्रमणबाट बचाउन। हामी लोमान्थाङ कटेर अझ अघि बढ्यौँ। यो कोरला नाका जाने बाटो नै हो। एक प्रकारले हेर्दा हामी नेपाल टुङ्ग्याउँदै आइयो। चीन नाका नजिकै छ। अब सडक यसरी नै पुगेको छ कोरालासम्मै। अप्ठ्यारो कतै केही छैन। वरपर सबैतिर पहेँलपुर स्थान छ। त्यहाँ गाउँ छ है भनेर लख काट्न सकिन्छ। जहाँ यस्तो हराभरा क्षेत्र हुन्छ त्यहीँ गाउँ हुन्छ। खेती कृषि गर्ने ठाउँ यसबीच रहेको देख्दा पनि अनौठो लाग्छ।
आमा, झोङ गुफा जाने कता? झोङ झोङ
हामी झोङ गुफा खोज्दैछौँ। यहीँको सम्पूर्ण क्षेत्रलाई छोसेर भनिन्छ। छोसेरमै पर्ने हो त्यो गुफा चाहिँ। हामीले कोराला सडक मार्ग छोडेर भित्र गाउँतर्फ छिर्यौँ। यही गाउँमा अवस्थित छ रहस्यमयी झोङ गुफा।
एकछिन गाउँघर घुमी हेऱ्यौँ कस्तो रहेछ भनेर, अनि फेरि हामी झोङ गुफातिरै लाग्यौँ।
अनौठो लाग्ने माटोको ढिस्कोहरू पार गरियो। झोङ गुफा आइपुग्न लाग्यो अब त। यो सम्पूर्ण माटोको पहाडभित्र गुफा छ। ती प्वालहरू झ्याल हुन्। 5 तल्लाभन्दा पनि अग्लो छ रे गुफा। माथिसम्म पुग्दा कोठै कोठा छन् भित्र।
यो झोङ गुफा चाहिँ छिर्न प्रयास गर्दैछौँ। मैले सुनेअनुसार चाहिँ त्यो सबै कोठाहरू घुम्नलाई निकै समय पनि लाग्छ। अब यहाँ मैले जाने अनुसार चाहिँ धेरै पहिले जसरी यो गाउँ बस्तीहरू थिएन, घरहरू थिएनन्, त्यो समयमा चाहिँ यो स्थानमा आएर चाहिँ मानिसहरू चाहिँ बस्थे। उनीहरू खाने बस्ने लगायतको सम्पूर्ण कोठाहरू यिनै हुन्। अब यो सम्पूर्ण क्षेत्र घुम्नलाई हामीलाई निकै समय लाग्छ होला। धेरै रोचक पनि छ। तला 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 छ अरे सुनेको हो, हामी छिरेका छैनौँ। त्यो चाहिँ अल्छी नमानिकन हेरिदिनु होला। हामी अब लगत्तै भित्र छिर्दैछौँ।
ल आउनुहोस् है, अब छिरौँ एउटा अर्कै संसारभित्र, रहस्यमय गाउँभित्र। सम्पूर्ण पहाडभित्र अवस्थित सतहभन्दा माथिसम्मै गन्दा जम्मा 7वटा तला भएको, साना ठुला गरी 124वटा कोठाहरू। यो गुफाको इतिहास 2500 वर्ष पहिलेको मानिन्छ। त्यो बखत शत्रुसँग बस्न यो पहाडभित्र बस्थे मान्छेहरू। अझ रोचक कुरा त यहाँ स्थायी बसोबास नै रहन्थ्यो, जब घरहरू बनाएर गाउँ बस्दैनथ्यो।
ल, झोङ गुफाको ठ्याक्कै प्रवेशद्वार यस्तो छ। अब यहाँदेखि त फेरि सिँढी उक्लिनुपर्छ माथि। विशाल छ, हेर्दै जाउँ के के देखिन्छ। प्रवेशद्वारबाट छिर्ने बित्तिकै पहिलो सिँढी हो यो, चढेर अब माथि हामी घुम्दै जाउँ, हेरौँ के छ। नलडिकन जानुपर्छ है माथि। ल,
ल आउँ आउँ माथि आउँ, म माथि आइसकेँ। हाम्रो कुन्दनजी आउनुहुँदैछ। अब यहाँबाट हामी कता जाने पहिले?
बाटो कता यता कता?
जाउँ ल। कोठै कोठा कोठै कोठा छ। यो कुन कोठा छिर्ने? यो गुफाभित्र छौँ हामी अहिले। पहिले यतैको छिरौँ, यहाँ के छ हेरौँ।
हामी छिरेको पहिलो कोठा, यहाँ एउटा ठुलो यसो बस्नलाई कुर्सी बेन्ची राखिएको स्थान छ। यो मुस्ताङका पुराना कुराहरू सङ्ग्रहित गरेको एउटा ऱ्याकमा राखिएको छ भने यहाँबाट बाहिर निहालेर हेर्नलाई आनन्द आउने, यसरी झ्याप्प यहाँ बस्ने अनि बाहिरको दृश्य हेर्नलाई झ्याल पनि छ, फेरि साह्रै आनन्दको ठाउँ छ। ल यो गुफाको पहिलो कोठा भनेको यो एउटा कोठा मात्रै होइन, फेरि हामीले यहाँबाट भित्र छिर्ने अर्को पनि एउटा द्वार देख्दैछौँ। त्यो द्वारबाट हेरौँ भित्र के छ। यहाँ ढोका छ, म छिरेँ भित्र। यहाँबाट त आमामामामा यो त कहाँसम्म पुगेको छ यार, डरलाग्दो छ त। यहाँ अर्को कोठा आयो ल, अति अँध्यारो छ यहाँ चाहिँ, हामीले लाइट बाल्यौँ। यहाँनिर आउँ अर्को कोठा, आमामामा यहाँदेखि भित्र फेरि यो आँखी झ्यालै आँखी झ्याल भएको ठाउँ छ, तर छिर्नलाई साँगुरो गरेर छिर्नुपर्छ, कहीँ त पुगिन्छ होला। हेरौँ अब त्यहाँभित्र गएर कहाँ पुगिन्छ। हामी छिरेको पहिलो कोठाबाट फेरि भित्र छिरेपछि अन्तिमको यो गुफाबाट आएको स्थानमा चाहिँ अब अगाडि तिनवटा झ्याल छन्। यो झ्यालबाट बाहिरको दृश्य अघिको जसरी देख्न सकिन्छ। केही सानो झ्याल छन्, यहाँभन्दा अगाडि जान सक्ने स्थान छैन। मलाई त डर लागिसक्यो, म यो कस्तो ठाउँमा छु। तल चाहिँ सायदै यो खङ्ग्रङ्ग परेको होला र यो ठाउँ मात्रै बाहिर बारदली जस्तो निस्केको जस्तो लाग्यो। हेर्दा जोखिमपूर्ण छ, तर एकदमै धेरै रोचक चाहिँ छ पक्का पनि। सुरुको कोठामा छिरेर हामीले देखेको तिनवटा झ्याल, एउटा झ्याललाई चाहिँ त्यहाँ ढुङ्गाले टालिदिएको छ, यस्तो छ। अब यहाँबाट चाहिँ फेरि हामी अगाडि बढ्न सक्दैनौँ, फेरि निस्केर अर्को कोठा छिर्नुपर्ने हुन्छ। कति रमाइलो, कति रोचक भइरहेछ यहाँको यात्रा।
ल हामीले छानेको एउटा ऱ्यान्डमली छानेको पहिलो कोठा घुमिसक्यौँ। यहाँ मुख्य बारदली जुन सिँढी चढेर आइसकेपछिको यो भेगबाट चाहिँ हामी फेरि अब यो छिर्दिउँ, के रहेछ यहाँ हेरौँ। यो दोस्रो हाम्रो चरणमा छानेको चाहिँ कोठामा चाहिँ केही रहेनछ, एउटा ठुलो कोठा छ। यहाँनिर चाहिँ यसो ढुङ्गाहरू केही काठका टुक्राहरू राखिएको छ र यहाँबाट चाहिँ यता चियाएर हेर्ने एउटा दुलो छ। यसबाट चाहिँ हामीले बाहिर को आउँदैछ के गर्दैछ मुख्य सिँढीमै नजर पुग्छ यहाँबाट। त्यस्तो प्रकारको कोठा छ। अब फेरि निस्क्यौँ हामी यहाँबाट तेस्रो कोठातर्फ। यो तेस्रो कोठा, अब तेस्रो कोठा पनि छिरेर हेर्नु के छ यहाँ। तेस्रो मुख्य कोठा फेरि, अह ल यहाँ रोचक रहेछ। यहाँ तेस्रो कोठाबाट चाहिँ एउटा यताबाट घुमेर जाने कुनै ठाउँ छ भने एउटा सिँढी छ, माथिल्लो तल्ला पनि रहेछ यहाँ। एक तल्ला हामी माथि आइसक्यौँ, तलबाट अघिको सिँढी बेग्लै हो। अब यो सिँढी चढ्दैछु म, हेरौँ के छ माथि। पहिले माथि जाउँ। यहाँ पनि आँखी झ्याल रहेछ। आँखी झ्याल भन्ने के भन्ने, यो यसो बाहिरको दृश्य हेर्न सक्ने झ्याल छ। अब यहाँबाट एक स्टेप माथि म फेरि चढ्दैछु। कुन्दन सर रोक्नु, यो माथि चढौँ, बल्लै त होला नि सिँढी त। ल म चढेँ बिस्तारै, डर पो लाग्छ ल हौ, माथि के छ कुनि अब। ल कुन्दनजी हामी दोस्रो तल्लामा चढ्दैछौँ। सिँढी चढेको कतिपल्ट भयो?
यो दोस्रो तर कता समाउने?
दुईपल्ट भयो नि, दोस्रो सिँढी होला। ल आउनुहोस्,
यता।
माथि समाउने त्यहाँ टेक्ने। अब यतापट्टि एउटा कोठा देखाइहालौँ, किनभने यो यहीँ टुङ्गिएको छ, एउटा झ्याल छ बाहिर हेर्ने भने। अब के रहेछ है, हामीले पनि हेरेको छैन। यहाँ चाहिँ एउटा फेरि ठुलो ढोका छ बाहिर हेर्न सकिने, यहाँबाट सबै बाहिरको दृश्य देखिन्छ यसरी। अब यहाँबाट फेरि अह एउटा सिँढी रहेछ ल। यो सिँढी त फेरि तेस्रो सिँढी हो। यो एकछिन चढ्नुभन्दा पहिले चाहिँ आमामामामामा यहाँभित्र त कोठाहरू त ल बाफ्रे, ल हेर्नुहोस् कतिवटा कोठा, यो दुईतिरै कोठै कोठा गएको छ यो।
यहाँबाट भित्र कहाँ कहाँ पुगिने, यो त सबै घुमेर सकिँदैन क्या। यहाँ कहाँ गयो गुफा, अनि त्यहाँबाट यसरी टोड्कै टोड्को, लु गजब लाग्यो यो चाहिँ। दोस्रो सिँढी चढिसकेपछि अब मेरो हेर्नुहोस्, यतापट्टि एउटा कोठा छ, यहाँ एउटा कोठा छ, यहाँबाट यो दुईतिर कोठा छ। मेरो आँखाले भ्याएको छैन यहाँभित्र के छ, दुलो चाहिँ छ। एउटा कोठाबाट अर्को कोठा च्याउन सकिन्छ यहाँबाट। यो कति भित्र गएको छ मैले देख्न सकिनँ, लाइट छैन भित्र। अब यहाँबाट अझै अगाडि आउँदाखेरि यहाँनिर फेरि कोठा छ। यो कोठा, यो त सबै घुमेर त कहिले हो, तर सानो सानो कोठा हुँदो रहेछ। भित्र गएर यहीँ टुङ्गे जस्तो लाग्यो यो कोठा। र यो कोठामा चाहिँ फेरि केही चिज पकाउने दाउरा हो कि चुलो जस्तो देखेँ मैले यहाँनिर यो कोठामा। अचम्मकै छ ल यो कोठै कोठा। अब यहाँ पनि एउटा कोठा छ फेरि, यो एउटै तल्लामा, यो हामी दोस्रो सिँढी चढिसकेपछिको तल्ला यो। ल अघि मैले भनेको यो चुलो जस्तो मात्रै देखिएको ठाउँ भनेको थिएँ, यहाँ एउटा डोबिलको छ अब्बै। ल यहाँबाट त भित्र त अनि भित्रैसम्म छ त अनि, यता पनि कोठा छ फेरि। अब म जहाँ छु उभिएको यो चुलो जस्तो देखिएको भाग यो भयो, म यहाँ छु, मेरो यता दाहिनेतर्फ पनि कोठा छ र यहाँबाट आँखी झ्याल पल्लो कोठामा हेर्ने छ भने अब यहाँबाट भित्र म जान सक्छु। यी अब कहाँसम्म जाँदो रहेछ, यहाँ फेरि अर्को चुलो छ, यी चुलो हो कि के हो, बार हो यो। अनि यहाँ अगाडि गएर चाहिँ फेरि यो कोठा टुङ्गिएको छ। भनेपछि त एउटा कोठामै यत्रो भाग छ, यस्ता 24वटा कोठा छन्। यो चाहिँ घुम्नलाई साह्रै रोचक, एकदमै मलाई चाहिँ धेरै आनन्द लाग्यो यहाँ, एकदमै रोचक छ यो। दोस्रो सिँढी चढ्दैखेरिको भागमा छौँ हामी, तेस्रो यो सिँढी चढ्न बाँकी छ। अब यहाँ प्यासेज र दुईतिर चाहिँ फारिएका गुफाहरू हामीले घुम्यौँ र यो ठुलो एउटा गुफा अगाडिको अग्रभागमा छ। यहाँभित्र छिरेर हेरौँ, कुन अनुसार आउनुहोस् भित्रै। यहाँनिर हेर्दाखेरि चाहिँ अब के देखिन्छ त भन्दाखेरि एउटा झ्याल त्यहाँ छँदैछ। त्यो झ्यालबाट फेरि पनि बाहिर आमामा कति माथि आइसकेको छौँ हामी, त्यो धेरै माथिल्लो तल्लामा आइएछ र अरू त केही छैन यहाँनिर। र यहाँ एउटा पाल छ। अब यहाँभित्र कोठा छ अर्को, फेरि कसरी जाने त्यो? यो तल्लाबाट त त्यहाँ जाने, यहाँ देखाउनु त भित्र, यहाँबाट त त्यहाँ जाने सक्ने सम्भावनै छैन। त्यहाँभित्र कोठा छ, यो कोठा कसरी जाने अब? कहाँ छ यो बाटो? यो कोठा जाने बाटो खोजौँ है अब ल, त्यहाँ पुगिन्छ कि पुगिँदैन? माथिल्लो तल्लाबाट झर्ने हो कि त? यो त रहस्यमय भयो त अनि, यो कोठा कसरी पुग्ने? यो त हामी पुगेकै छैन यो कोठा, किनभने यो तल्लाबाटै त्यो कोठामा पुगिन्छ, तर त्यो कोठा पुग्ने बाटो यो तल्लाबाट छैन। अब सिँढी चढेर हेरौँ अब माथि अर्को तल्लाबाट चाहिँ त्यहाँ पुग्यो भने यो कसरी चिन्ने फेरि? यहाँ झ्याल छ एउटा, त्यो आधारले हामी चिनौँ त्यो कोठा हामी पुग्न सक्छौँ सक्दैनौँ भनेर। अब मन एकदमै ढुकढुक भइरहेछ। तेस्रो सिँढी हामी चढ्दैछौँ माथिल्लो तल्ला जानको लागि र यहीँबाट म देख्दैछु अझै माथि जानको लागि पनि सिँढी छ। अब मुख्य रहस्य के हो भने त्यो जुन लुकेको कोठा थियो त्यो हामी खोज्छौँ, कुन तल्लाबाट चाहिँ त्यो कोठा पुग्न सकिने रहेछ हेरौँ। माथि चढेँ म ल, यो सिँढी त लड्दैन होला नि। अब यो तेस्रो सिँढी चढिसकेपछि चाहिँ अलिकति तपाईँहरूलाई यो सबै थोक राख्दा लामो हुन्छ कि जस्तो लाग्न थाल्यो। अल्छी नलागिकन हेर्ने हो भने सबै म देखाउन प्रयास गर्नेछु। यहाँबाट अब सिधा प्यासेज गएको छ, अनि मेरो अगाडि पनि यता पनि कोठा छ, यता पनि कोठा छ। हाम्रो खोजी चाहिँ त्यो अघि हामी जान नसकेको जुन लुकेको चाहिँ कोठा थियो त्यो खोज्न प्रयास गर्नेछौँ। सायद कहीँबाट त्यहाँ पुगिन्छ होला र त्यो मार्ग पनि हामी पहिचान गर्नेछौँ। हामी त हुन चाहिँ त्यो कोठाभन्दा माथिल्लो तल्लामा चाहिँ आइसकेका छौँ। ल अब ढिलो नगरिकन यो तेस्रो सिँढी चढिसकेपछिको तल्ला देखाउन प्रयास गर्नेछु। अब मुख्य सरसर्ती घुमौँ, लामो हुन जान्छ भिडियो फेरि। यहाँबाट छिर्दाखेरि कुन्दन सर पछाडि पछाडि आउनुहोस्। यहाँबाट छिर्दाखेरि चाहिँ यो साना साना पल छन्, उतापट्टि पनि एउटा कोठा देखियो र यहाँबाट यो सानातिना कोठा अब नघुमौँ। यो कोठाभित्र दुईवटा कोठा छ यो कोठाभित्र भने यताबाट फेरि यहाँ आम्मामामा नसकिने नै अवस्था रहेछ खिच्नलाई, किनभने अब यहाँबाट तल झर्ने सिँढी पनि छ। यहीँबाट तल झर्ने सिँढी छ अर्कैतिरबाट।
यो सिँढीबाट तल झर्न सकिन्छ। सायदै त्यो गुप्त कोठा यहाँ हो कि त, अहिले हामी प्रयास गर्नेछौँ यहाँबाट। पहिले त्यो झर्नुभन्दा अगाडि चाहिँ सरसर्ती घुमौँ। यहाँ अगाडि पनि एउटा सिँढी देखियो। आम्मामा यार, कोठै कोठा, यो त कता कता घुम्नु कता नघुम्नु, यो सबै घुम्न त सकिँदैन सायद। अब यो यहाँबाट फेरि माथि जाने सिँढी छ, के गर्ने, माथि जाउँ? पहिले यो सक्नु, तल घुम्नै बाँकी छ फेरि। चौथो सिँढी तर पश्चिमतर्फको, उताको घुम्नै बाँकी छ सिँढी। चौथो पश्चिमतर्फको सिँढी चढिसकेपछि अब यहाँबाट फेरि यता झ्याल देखिन्छ। कुन्दन सर यताबाट गइदिनुहोस्। यहाँबाट दुईवटा झ्याल बाहिर हेर्नको लागि छन् भने अब फेरि यहाँ एउटा दुलो आयो, अब यो छिर्दियो। उतापट्टिको एउटा चौथो सिँढीको हामीले उतापट्टिको एउटा कोठा घुमेकै छैन, पहिले यतातर्फ घुमौँ अनि हेरौँला। यो सिँढी यहाँबाट छिर्ने नै हो। आम्मामामा, यहाँभित्र अनेक छ फेरि। ल यहाँभित्र अनेक छ। ल म यहाँनिर छु। अब यो दुलो छिरिसकेपछि अब फेरि यहाँ अर्को साम्राज्य छ। यहाँ के रहेछ पहिले सरसर्ती हेरौँ। कुन्दन सर त्यहीँ बस्नुहोस्। यहाँबाट तल एउटा सिँढी नै देखिँदैछ तल झर्ने, कहाँ जाने हो थाहा भएन। यहाँबाट उता पास गर्नलाई अप्ठ्यारो छ। त्यो कोठा हामीले छोड्नै पर्छ किनभने त्यहाँ पुग्न सक्ने बाटै छैन। यहाँ एउटा गहिरो तल के भन्ने दुलो तल झरेको छ। यहाँबाट च्याएर हेर्दाखेरि आम्मामामामा, उता फेरि अर्को साम्राज्य देखिन्छ यो दुलोबाट हेर्दाखेरि। भनेपछि यतापट्टिको भित्तामा के छ, कसरी पुगिन्छ थाहा छैन। अब यहाँबाट फर्केर अर्को सिँढीबाट चढेर हेरौँ कहाँ पुगिँदो रहेछ। यहाँबाट निस्किने हो। यो एउटा सानो दुलोबाट भित्र छिर्दाखेरि साम्राज्य रहेछ, तर त्यहाँ एउटा गहिरो दुलो तल गएकोले खिच्न सकिएन। यो उतापट्टिको भाग चढ्यौँ, त्यही तल्लामा छौँ, त्यही सिँढी चढेर आएको। अब यहाँ एउटा कोठा छ, यो नछिरौँ। यहाँबाट एउटा कोठा छ भने आमामा, यहाँबाट भित्र फेरि अर्को छ साम्राज्य। कहाँ आइपुग्यो यो? यो त उता एउटा दुलो छ, यहाँ एउटा दुलो छ, यो एउटा मात्रै सिङ्गल कोठा छ, यतिमै सकियो। फेरि यो चाहिँ यो गुप्तै कोठा भनौँ, सिँढी मुनिबाट छिरेको हामी। यता त सायद पर्यटक आउँदैन थियो होला। सिँढी मुनिबाट छिर्दाखेरि यस्तो देखिन्छ। पछाडि तान्नु त क्यामेरालाई दुलोबाट। यहाँबाट मुनि जाने कि नजाने? यहाँबाट मुनि पनि छ त कोठाहरू। हामी कुन तल्ला कुन दुलो सबै बिर्सिसक्यो। अब यसरी हिँड्दैछौँ। यहाँबाट सबै प्यासेजै प्यासेज छन्, यो साइड साइडमा सबै कोठाहरू हुन्। अब यहाँबाट फेरि एउटा सिँढी छ, यो सिँढी चढ्यौँ कि चढेन हामी?
यो सिँढी चढेन।
चढेकै छैन नि। ल चढेर हेरौँ के छ माथि। यो चौथौँ तल्लाको यता पश्चिमतर्फको सिँढी, यहाँबाट माथि चढेर हेरी हेरौँ। अलि अप्ठ्यारो रहेछ यो सिँढी चाहिँ, माथि अलिकति ग्याप रहेछ। माथि चढेर हेर्दा के छ म हेरेर मात्रै भन्छु है। आम्मामामा, कोठै कोठा कोठै कोठा माथि चढेर हेर्दा त। ए अघि म दुलोबाट छिरेकै कोठा आउने रहेछ यता। दुलोबाट जुन छिरेँ नि म, त्यही कोठा यहाँ आउने रहेछ। यहाँबाट त्योतिर जान पनि सकियो, त्योतिरबाट यहाँ आउन पनि सकियो, तर बिचमा एउटा ठुलो प्वाल छ, जताबाट गयो भने त्यही पुग्ने रहेछ अन्तिममा। अब कता जाने? दुईतिर, त्यहाँ पनि चढ्ने सिँढी छ, यहाँ पनि चढ्ने सिँढी छ।
हामी योभन्दा अगाडिको सिँढी चढेर चाहिँ अहिले हामी यता फर्केको हो।
चढेर कि झरेर?
हामी चढीवरी माथिको सबै दृश्य हेरेर हामी त्यो सिँढीबाट तल झरेर हामी यता आएको, यो अर्को सिँढी हो।
अनि झरेको पनि थियो नि एउटा सिँढी,
उताबाट जुन अघि हामी त्यो योभन्दा उयो अगाडिको सिँढी चाहिँ हामी झरेको सिँढी हो।
भनेपछि अझै माथि जाने पनि छ।
त्यहाँभन्दा माथि जाने त देखिएन, तर यो सिँढीबाट माथि गएर हेर्नु र त्यो सिँढीबाट माथि गएर हेर्नुमा एउटै दृश्य जस्तो लाग्यो मलाई।
अब झर्ने कताबाट? कन्फ्युज भयो कता? अब झर्ने सिँढी कहाँ छ?
झर्ने सायद यो मेरो पछाडिकै सिँढीबाट चाहिँ हामी
सिँढी त्यही सिँढी हो त, कहाँ आइपुग्यो के भयो? साँच्चै नै यो चाहिँ एकदमै धेरै कन्फ्युजन भयो। अब अघि हामीले देखेको गुप्त कोठा खोजौँ ल एकताल।
त्यो गुप्त कोठा भेटियो भने चाहिँ
त्यो कोठा भेट्नको लागि चाहिँ हामीले तलकै सेकेन्ड यो तल्लो फ्लोरमै हामीले चेक गर्नुपर्ने हुन्छ।
चेक गर्नुपर्छ, त्यहाँ कतै छ होला।
त्यतै खोज्नु।
अब सबै चाहिँ कोठा घुम्यो घुमेनौ थाहा भएन, किनभने यहाँ त दुलै दुलो पलै पल, जता छिरे पनि कहाँ पुगिने थाहा हुँदैन। आफैलाई पुरै साँच्चै यो मैले भनेको होइन मुखले, यो कन्फ्युजन हुने नै छ। अब एउटा लक्ष्य राखौँ हामी, सबै कोठा घुम्नुभन्दा पनि त्यो गुप्त कोठा जुन जाने बाटो भेटाएको थिएन, एउटा दुलोबाट मात्रै देखिएको थियो, त्यो कोठा कहाँबाट प्रवेशद्वार छ एकताल हेरौँ, पक्का पनि द्वार त छ त्यसको। झरौँ तलै ल। अहिलेको त्यो गुप्त कोठा हामी खोजी गरिरहेको छौँ होइन। अब हामीले जान बाँकी बाटो यो हो एउटा, यहाँबाट गएर हेर्दा केही भेटिन्छ कि? यहाँ त खङ्ग्राङ खुङ्ग्रुङ छ त अगाडि, यस्तो ठाउँमा निस्क्यो त्यही। यहाँबाट त यता सबै देख्न सकिन्छ, दुईवटा दुलो छ, सम्पूर्ण संसार देखिन्छ। यो त त्यो कोठा होइन, अर्कै खालको छ त्यो।
यो गुफाभित्रको त्यो गुप्त कोठा हामीले चाहिँ पहिल्याउन सकेनौँ, बाटै भेटिएन छिर्ने, हार खायौँ र बाहिर निस्क्यौँ हामी।
हामीले यो झोङ गुफा सम्पूर्ण रूपमा घुम्यौँ, सम्पूर्ण रूपमा घुम्यौँ त के भन्नु, एउटा कोठा जुन हामीले गोप्य रूपमा देखिएको थियो त्यहाँ चाहिँ पुग्न सकिएन। अब त्यो धेरै खोजी हेऱ्यौँ कहाँबाट पुगिन्छ भनेर, कुनै सिँढीहरू पनि थिएन, त्यहाँ पुग्न सकिएन। अब यो विषयमा चाहिँ के रहेछ त भनेर यहाँको स्थानीय यो टिकट काट्ने र चेक गर्ने दाजुसँग हामी जानकारी लिनेछौँ।
धेरै धेरै जमानामा बसेको मान्छे खास भन्नाले यति सालमा यो गुफा भएको भनेर हामीले पनि थाहा छैन। पहिले पहिले जमानाको मान्छे नै बसेको हो, गाउँकै मान्छे नै हो। कुनै बसेर अब त्यहाँ बस्ने खाने अब त्यहीँ नै होला नि, पुरै अब त्यहीँ। पहिले त्यति फाँटतिर घर थिएन, त्यही गुफा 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 बस्थे होला पहिले जमानाको मान्छे। विदेशी र अझै सिजनमा भदौ असोज भदौ कार्तिक मङ्सिरतिर धेरै आउँछ।
त्यो हामीले एउटा गोप्य कोठा भेटेनौँ नि, त्यो जाने बाटो कताबाट रहेछ?
त्यो गोप्य कोठा त भराङ नभएको तल, त्यसमा भराङ छैन, तर भराङ नभए पनि त्यसमा हार्न फाल्नुपर्छ अनि माथि उक्लेर आउने, सबै त्यसरी आउँछ। जाने हेर्नेहरूले नहेर्नेहरू त्यहाँबाट हेऱ्यो, उभिएर हेऱ्यो अनि फर्केर आउने। झुक्ने ठाउँै छैन, आफ्नो आफ्नो हेरेर। अनि कोही ठाउँमा अँध्यारो छ, मोबाइल बाल्नुपर्छ, बत्ती बाल्नुपर्छ। कोही ठाउँमा त फेरि झ्यालको उज्यालै छ, अनि बिचमा गल्ली अनि दायाँ बायाँ सबै कोठा।
आजको भिडियोमा यति नै। गुप्त कोठा भेटाउन नसकेकोमा, यहाँहरूलाई देखाउन नपाएकोमा क्षमा चाहन्छौँ। मौका मिलाएर यदि यहाँहरू पुग्नुभयो भने त्यो कोठा भेटाउने प्रयास गर्नुहोला। अब हामी अर्को भागमा दामोदर कुण्ड पुग्नेछौँ। एकदमै चुनौतीपूर्ण रहनेछ अर्को यात्रा। कृपया अब आउने दामोदर कुण्डको भिडियो चाहिँ हेर्न नछुटाउनुहोला। हरेक बिहिबार हाम्रो नयाँ भिडियो आउँछ। युट्युबमा पूर्वी ब्लुज सर्च गरी हेरिदिनुहोला। सब्सक्राइब गर्नुभए त नयाँ भिडियो आएको जानकारी मिल्नेछ यहाँहरूलाई। आजलाई भने म सचिन नेउपाने सहित सम्पूर्ण टिम यहाँहरूसँग बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। नमस्कार।